यो चाहिँ घाँस खाइरहेका गाडीहरू हुन्। यिनी चाहिँ यो बागमती सफाई सिमेन्ट कार्यालयको बाहिरको चाहिँ दृश्य हो। यसरी करोडौँका गाडीहरू चाहिँ बाटामा राखेर यसरी चौरामा राखेर घाँस खाइरहेको पुगिसकेका छन्। किनभने 300-400 वटा गाडी छन् यहाँ चाहिँ। प्रायः जसोको इन्जिन चाहिँ निकालेर बेचिसकिए जस्तो छ। खालि बाहिरको बडी मात्रै बाँकी देखिन्छ प्रायः जसोमा। यसरी राख्नु सट्टा त कुनै कबाडीलाई बेचेर आम्दानीको स्रोत जुटाउन सकिन्थ्यो। खेर आखिर यसको कुनै भ्यालु त नभए नि कबाडमा गएर कमसेकम किलो किलोको हिसाबमा जाने गाडीहरू हुन् यिनीहरू। यसरी ल्याएर फाल्दा वातावरण पनि प्रदूषण हुने, वातावरण प्रदूषण सँगसँगै यो के भन्ने अब घिन लाग्दो, लाज लाग्दो, यसलाई कसरी वर्णन गर्ने? आँखा नभएको सरकार, लाज गरेका नेता, कर्मचारी, भ्रष्टाचारी कर्मचारी, आयात गर्ने, आयात गर्दा कमिसन पनि आउने, अब कबाडी गाडी बेच्दाखेरि कमिसन पनि नआउने, त्यसैले गर्दा होला माथिल्लो जङ्गल जङ्गलमा चाहिँ फालिएका छन्। यो चाहिँ लायन्स क्लब अफ इन्टरनेसनल भनेर लेखिएको छ। यो चाहिँ बाँकाइदा छु मैले, लायन्स क्लब इन्टरनेसनल। यसरी ल्याएर चाहिँ अन्तर्राष्ट्रिय यस्ता खालका यी भिआइपी क्लबका गाडीहरू पनि ल्याएर चाहिँ यसरी फालिएको अवस्था छ। कमसेकम राजस्व क्लियर भएको भएदेखि त यिनीहरू त कबाडीमा बेच्न सकिन्छ, यिनीहरूलाई लिलाम बिक्रीमा जाने सामानहरू छन्। यसरी ल्याएर फोहोर फालेर राख्नु त उचित नहोला। यो पनि लायन्स क्लबकै गाडी जस्तो हेर्दाखेरि। यो माथि देखेको हात्ती गाडी पनि टाटामा अहिले झन् नयाँ नै छ। यी धेरै छन् यहाँ गाडीहरू, यस्तो चाहिँ कति छन् छन् त हिसाब गरेर सकेको छैन। यो चाहिँ खरबौँ खर्च भएको बागमती सफाइको चाहिँ भित्र चाहिँ भवन हो, जहाँ चाहिँ विभिन्न ठाउँबाट चाहिँ जम्मा भएको ढलहरू ल्याएर चाहिँ यहाँ मलमूत्र ल्याएर प्रशोधन गरेर चाहिँ बागमतीमा फालिने काम गरिन्छ। यो 8 मिति अरबौँको योजना उपलब्धि चाहिँ 20% पनि देखिएको छैन र छैन पनि। सिधै भन्नुपर्दाखेरि यो चाहिँ खालि डलर पचाउने, विदेशी ऋण थुपार्ने मात्रै चाहिँ हो भन्न सक्छु म। किनभने बागमतीका माथि माथि मुहानहरूमा चाहिँ मलमूत्र, विभिन्न जनावरहरूको मलमूत्र, मानिसको मलमूत्र सिधै हालिएको छ, जुन चाहिँ बागमतीमा बगिरहेछ, त्यो चाहिँ फिल्टर गरिएको छैन। यो हात्तीका देखानेवाला दाँत अलग र खानेवाला दाँत अलग हुन्छ भने जस्तो यो नेपालका प्रायः जसो विकास आयोजनाहरू। यत्रो आँखा अगाडि यत्रो फोहोरको थुप्रो एक किसिमको चाहिँ गाडीहरूको फोहोर, यो पनि एक प्रकारको फोहोर प्रदूषण हो। यस्तो देख्दा देख्दै पनि आँखा चिम्लेर बस्ने नेपालका सरकारमा बस्नेहरू, नेताहरू, कार्यकर्ताहरू, झोलेहरू, जसको आँखा छन् देख्दैनन्, अन्धाहरू, जुन चाहिँ गिद्धले पल्पाएर खाइसकेका आँखाहरू छन् हाम्रो नेपाली समाजका व्यक्तिहरूको, ठुल्ठुला व्यक्तिहरूको। यसरी वातावरण प्रदूषण गर्न पाइन्छ। एउटा होइन, दुईवटा होइन, सयौँ गाडीहरू छन्।